सुरु गरेँ। हाम्रो क्लास वान भन्दा पनि हुन्छ यसलाई है। क्लास वान हाम्रो यो एस्टिमेसनको फर्स्ट क्लास है। सुरुमा जे जे पढाएको थिएँ म त्यही त्यही कुराबाट म सुरु गर्छु। अब क्लास वानमा हामी के के डिस्कस गरेको थियौँ भन्दाखेरि एस्टिमेसन भनेको के हो भन्नेबाट मैले सुरु गरेको थिएँ। जस्तै हामीले के गर्छौँ भन्दाखेरि एस्टिमेसन भनेको चाहिँ के हो भन्दाखेरि सामान्य बुझ्दाखेरि चाहिँ स्याम्पलको भ्यालु निकाल्ने। एस्टिमेसन भनेको स्याम्पलको भ्यालु निकाल्ने, स्याम्पलको भ्यालु निकाल्ने। सिम्पली बुझ्दाखेरि के त भन्दाखेरि चाहिँ स्याम्पलको भ्यालु निकाल्ने र पपुलेसनको भ्यालुलाई गेस गर्ने र पपुलेसनको भ्यालु गेस गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ गेस गर्ने भनेकै के हो त भन्दा एस्टिमेसन हो। अब यो दुईटा कुरा आयो, एउटा स्याम्पल भन्ने शब्द आयो, अर्को पपुलेसन भन्ने शब्द आयो। के भने एस्टिमेसन भनेको चाहिँ स्याम्पलको भ्यालु निकाल्ने र पपुलेसनको भ्यालु के गर्ने त गेस गर्ने भनेको सिम्पली बुझ्दाखेरि चाहिँ एस्टिमेसन हो। अब स्याम्पल पनि आयो, एउटा पपुलेसन आयो। अब पपुलेसन र स्याम्पल भनेको चाहिँ के हो भन्ने कुरा बुझ्नु पर्यो हामीले। पपुलेसन भनेको के हो र स्याम्पल भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। पहिलो पपुलेसन भनेको के हो त भन्दाखेरि चाहिँ whole set of object भनेकै पपुलेसन हो। होल सेट अफ अब्जेक्ट्स भनेको पपुलेसन हो। होल सेट अफ अब्जेक्ट्स भनेको पपुलेसन हो। अनि subset of population भनेको एस्टिमेसन हो, सरी स्याम्पल हो। सबसेट अफ पपुलेसन भनेको के हो त? स्याम्पल हो। अथवा सबसेट अफ पपुलेसन नभनेर representative part of the population पनि भन्न सकिन्छ। त्यो भनेको पनि के हो त भन्दाखेरि चाहिँ स्याम्पल हो। फर इक्जाम्पल जस्तै मान्नुहोस् तपाईँहरूको जस्तै मास्टर्स पढ्ने त्रिभुवन विश्वविद्यालयमा टियुमा मास्टर्स पढ्ने विद्यार्थीहरू अथवा सिम्पली बुझ्दाखेरि टियुका विद्यार्थीहरू तपाईँका लागि पपुलेसन, टियुका विद्यार्थीहरू तपाईँका लागि विद्यार्थीहरू, के अरे टियुका विद्यार्थीहरू तपाईँका लागि यो भनेको हामीलाई के हो त अहिले पपुलेसन हो। यो भनेको पपुलेसन हो। अब टियुमा पढ्ने विद्यार्थीहरूमध्ये जस्तै masters in public administration MPA पढ्ने सेकेन्ड सेमेस्टरका विद्यार्थीहरू भन्यो भने यो हाम्रो लागि के हुनसक्छ भन्दाखेरि चाहिँ स्याम्पल हुनसक्छ। यो हामीलाई स्याम्पल भयो। जस्तै मैले एउटा रिसर्च गर्न चाहेँ, त्रिचन्द्र मल्टिपल क्याम्पसका विद्यार्थीहरूले कतिले कस्तो पढ्छन् भनेर रिसर्च गर्न मन लाग्यो, अथवा उनीहरूको एभरेजमा उनीहरूले गेन गरेको मार्क्स कस्तो छ, पेन मार्क्स कस्तो छ भनेर मलाई रिसर्च गर्न मन लाग्यो भने टियु के अरे त्रिचन्द्र पढ्ने विद्यार्थीहरू भने टिसीका स्टुडेन्ट जति मेरो लागि पपुलेसन भयो, स्टुडेन्ट जति मेरो लागि के भयो त पपुलेसन भयो। अब मैले स्याम्पलको रूपमा मैले के गर्छु भन्दाखेरि बिएससी, अब टिसीका स्टुडेन्ट भनेपछि टिसीमा एउटा बिएससी पढाइ हुन्छ, एउटा बिए पढाइ हुन्छ। मैले चाहिँ सपोज मान्नु सेकेन्ड इयरका विद्यार्थीहरू मात्र लिएँ भने सेकेन्ड इयरको त्यसमा पनि अझै मर्निङ र डे हुन्छ, त्यहाँ मर्निङ र डेमा मर्निङका विद्यार्थीहरू लिएँ भने यो हामीलाई के भयो त भन्दाखेरि स्याम्पल भयो। यसको मतलब हाम्रो स्याम्पल भनेको के रहेछ? सबसेट अफ पपुलेसन भनेको यो जुन पपुलेसन हामीले स्टडी गर्न चाहेको जुन पपुलेसन छ त्यो पपुलेसनको केही पार्ट, केही पोर्सन हाम्रो लागि के हो त भन्दा स्याम्पल हो। त्यही कुरा बुझाउनु खोजेको। जस्तै तपाईँ बजारमा जानुभयो, चिनी किन्न मन लाग्यो, तपाईँलाई एक बोरा चिनी छ बजार, पहिला अब हामीले पसलेले तपाईँलाई थोरै चिनी दियो, हातमा थोरै चिनी दिन्छ नि त, चेक गर्नलाई दिन्छ। त्यो हातमा थोरै दिएको चिनी तपाईँका लागि के भयो त भन्दाखेरि चाहिँ स्याम्पल भयो। अनि तपाईँले त्यो स्याम्पल के अरे त्यो स्याम्पलको स्टडी गर्नुहुन्छ, त्यो स्याम्पलको स्टडी गरेर तपाईँले त्यो चिनी राम्रो लाग्यो, आफूलाई मन पर्यो भने त्यो चिनी किन्नुहुन्छ। अर्थात् त्यो एक बोरा भरिको चिनीमा तपाईँले के गर्नुहुन्छ? क्लेम गर्नुहुन्छ। भनेपछि त्यो एक बोरा भरि चिनी भनेको तपाईँका लागि पपुलेसन हो, अनि थोरै हातमा दिएको चिनी तपाईँका लागि स्याम्पल हो। अथवा हस्पिटल जानुभयो, तपाईँलाई के रोग लाग्यो, सपोज चेक गर्न मन लाग्यो भने तपाईँले थोरै स्याम्पलको रूपमा थोरै ब्लड दिनुहुन्छ, त्यो थोरै ब्लड तपाईँको लागि के हो त? स्याम्पल हो। र तपाईँको शरीरमा भएभरिको ब्लड तपाईँको लागि के हो त? पपुलेसन हो। र जहिले पनि यहाँ बुझाउन खोजेको कुरा के त भन्दाखेरि यसमा चाहिँ जहिले पनि स्टडी जहिले पनि हामी के गर्छौँ? स्याम्पलको गर्छौँ। यो बुझिराख्नुहोस्, स्टडी जहिले पनि के को गर्ने हो? स्याम्पलको गर्ने हो। स्टडी जहिले पनि स्याम्पलको गर्ने हो। र क्लेम भन्ने कुरा जहिले पनि पपुलेसनमा गर्ने हो। स्टडी जहिले पनि के गर्ने हो त? स्टडी जहिले पनि स्याम्पलको गर्ने हो। र क्लेम भन्ने कुरा जहिले पनि हामी के को गर्छौँ त भन्दाखेरि यो पपुलेसनको गर्छौँ। जस्तै तपाईँलाई अब के रोग लागेको छ भनेर तपाईँले जुन स्याम्पलको रूपमा त सबै ब्लड दिनु त होइन नि, फेरि स्याम्पलको रूपमा ब्लड दिने हो नि त, टेस्ट गरेर अनि यो पुरै हाम्रो शरीरमा क्लेम गर्ने हो, यस्तो रोग लागेको छ भनेर भन्छौँ नि हामी, होइन? अथवा तपाईँले थोरै यो बोराभरिको चिनी पुरै स्टडी गर्ने होइन, थोरै हातमा दिएको चिनी स्टडी गर्ने हो र तपाईँले पुरै होल बोराभरिको चिनीमा क्लेम गर्ने हो र त्यो अनुसार तपाईँले के गर्ने हो त? क्लेम गरेर अब किन्ने नकिन्ने डिसिजन लिने कुरा हो, होइन? र जहिले पनि अब हामीले यो त सामान्य कुरा भयो, यो दैनिक जीवनमा हुने कुरा भयो, होइन? अब पछि तपाईँले रिसर्च गर्न मन लाग्यो, कुनै ठाउँको रिसर्च गर्न मन लाग्यो भने अब त्यो ठाउँमा गएर तपाईँले पुरै पपुलेसनको स्टडी गर्न इम्पोसिबल हुन्छ, सम्भव हुँदैन। किन भन्दा त्यहाँनिर टाइमली कस्टली महँगो परेर जान्छ। अझै हामीले यहाँ कुरा गर्ने भनेको एकाडेमिक रिसर्च हो। एकाडेमिक रिसर्च प्रायः स्टुडेन्टले गरिन्छ र स्टुडेन्टसँग पैसा हुँदैन। सो हिसाबले गर्दाखेरि पनि उनीहरूले जहिले पनि हामी पुरै पपुलेसनको, इन्टायर पपुलेसनको स्टडी गर्न सक्दैनौँ। जहिले पनि हामी के गर्छौँ त? स्याम्पलको स्टडी गर्छौँ। त्यही भएर कहिलेकाहीँ न्युमेरिकल क्वेसन गर्दाखेरि स्याम्पल के अरे यो एस्टिमेसन भन्ने च्याप्टर र टेस्टिङ अफ हाइपोथेसिस भन्ने च्याप्टरमा कहिलेकाहीँ क्लेम गरेको इन्फर्मेसन दिन सक्छ। क्लेम गरेको इन्फर्मेसन दियो भने त्यो जहिले पनि के हो त? पपुलेसनको इन्फर्मेसन हो भनेर बुझ्नु पर्यो। मैले यति भनेको मेन कुरा के हो त भन्दा न्युमेरिकलमा जोड्न खोजेको हो। हामीले न्युमेरिकल क्वेसन सल्भ गर्दाखेरि हाइपोथेसिस र एस्टिमेसन भन्ने च्याप्टरमा यदि तपाईँलाई क्वेसनले क्लेम गरेको इन्फर्मेसन दिएको छ, क्लेम गरेको इन्फर्मेसन दिएको छ, लेखिराख्दा राम्रो हुन्छ। क्लेम गरेको इन्फर्मेसन दिएको छ भने त्यो जहिले पनि के को इन्फर्मेसन हो त भन्दा पपुलेसनको इन्फर्मेसन हो। त्यो के को इन्फर्मेसन हो त भन्दा पपुलेसनको इन्फर्मेसन हो। त्यस कारणले यो दिमागमा राख्नु भने कहिलेकाहीँ इन्फर्मेसन क्लेम गरेको इन्फर्मेसन दिने बित्तिकै त्यो पपुलेसनको भनेर बुझ्ने। नम्बर वान, पहिलो न्युमेरिकललाई जोड्दैछु है मैले है। यति कुराहरू बुझ्नु, दुईवटा कुरा बुझ्नु। मैले एस्टिमेसन भनेको सिम्पल सामान्य रूपमा बुझ्दाखेरि स्याम्पलको भ्यालु निकाल्ने र पपुलेसनको भ्यालुलाई गेस गर्ने भनेको एस्टिमेसन हो भने मैले यहाँ दुईवटा कुरा आयो, स्याम्पल र पपुलेसन भन्ने एउटा आयो। अनि त्यही स्याम्पललाई मैले डिफाइन र पपुलेसनलाई डिफाइन गरेँ। पपुलेसन भनेको होल सेट अफ अब्जेक्ट, तपाईँले स्टडी गर्न चाहेको जुन एरिया हो त्यसभित्रमा आफूले के कुन रिलेटेडसँग स्टडी गर्न चाहेको छ त्यसमा भएको सबै अब्जेक्टहरू सेट अफ अब्जेक्ट तपाईँको लागि पपुलेसन भयो। अनि त्यसबाट लिएको सर्टेन पार्ट अथवा सर्टेन पोर्सन अथवा subset of population that is sample है, यो हो। अनि त्यस पछाडि गएर स्याम्पल र पपुलेसनका विभिन्न इक्जाम्पलहरू यहाँ पाइयो है। अब यति बुझिसके पछाडि अब यहाँ अर्को वर्डहरू आउँछ, यहाँ केही वर्डहरू छन् के बुझ्नुपर्छ पहिला। जस्तै यहाँ तपाईँले पढ्दै जाँदाखेरि तपाईँको के आउन सक्छ भन्दाखेरि चाहिँ स्ट्याटिस्टिक्स भन्ने आउन सक्छ, स्ट्याटिक्स भन्ने आउन सक्छ। यो भनेको चाहिँ के हो भन्ने कुरा बुझ्नु पर्यो। यो भनेको चाहिँ न्युमेरिकल भ्यालु हो, यो न्युमेरिकल भ्यालु हो। न्युमेरिकल भ्यालु त हो, तर कहाँबाट कलेक्ट गरिन्छ भन्दा स्याम्पलबाट कलेक्ट गरिन्छ। The numerical value कहिलेकाहीँ राइट the short नोट्समा तपाईँलाई आउन सक्छ। The numerical values which is collected from sample is called यो कहिलेकाहीँ डेफिनेसन सोध्न सक्छ है। त्यस पछाडि गएर प्यारामिटर भन्ने शब्द आउन सक्छ। प्यारामिटर भन्ने वर्ड आउँछ। प्यारामिटर भनेको के हो भन्ने बुझौँ। प्यारामिटर पनि न्युमेरिकल भ्यालु हो, तर कहाँबाट कलेक्ट गरिन्छ भन्दाखेरि यो चाहिँ स्याम्पलबाट कलेक्ट गरिने रहेछ। तर प्यारामिटर भन्ने जुन हो, त्यो चाहिँ पपुलेसनबाट कलेक्ट गरिन्छ। The numerical value which is collected from population is called parameter. Is called parameter. कहिले एकदम डिफ्रेन्ट पनि सोधिदिन सक्छ है। यति बेसी कुरा सम्झिरहनुहोस्। यसलाई हामीले अर्को तरिकाबाट पनि डिफाइन गर्न सक्छौँ। Parameter is the characteristics of population. In other words, parameter are feature of population, features of population, feature of population. अथवा सिम्पली मैले यो डिफिनेसन भन्दा पनि तपाईँलाई बेस्ट सजेस्ट यो गर्थ्यो अलिकति स्ट्याटिस्टिकली डिफाइन गर्दाखेरि। यो भनेको चाहिँ स्ट्याटिस्ट भनेको चाहिँ के रहेछ? The numerical values which is collected from sample, स्याम्पलबाट collect गरेको भनेको यो भयो। र प्यारामिटर कहाँबाट कलेक्ट गरिन्छ भन्दा पपुलेसनबाट गरिन्छ। पपुलेसनबाट कलेक्ट गरेको चाहिँ के भयो त? यो भयो भनेको प्यारामिटर है। कहिलेकाहीँ दुइटामा डिफ्रेन्ट पनि सोधिदिन सक्छ। यो कुरा तपाईँले दिमागमा राखिरहनुहोस् है। यी बेसिक हाम्रो एस्टिमेसनभित्र आउने कुराहरू हुन् र यो सँगै हाइपोथेसिसलाई पनि काम लाग्ने कुरा हुन्। यति कुरा बुझिसके पछाडि अब बल्ल हामीले एस्टिमेसन भनेको के हो भन्ने कुरालाई अब पाँच छ तरिकाबाट मैले पाँच छवटा डिफिनेसन लेख्छु। त्यस पछाडि अनि हामी त्यो पढाएको थियौँ पहिलो क्लासमा, तपाईँको छुटेको भन्नुभयो, त्यही भएर मेटेँ। ल, अब एस्टिमेसनको डिफाइन गरौँ। यति बुझिसकेपछि बल्ल एस्टिमेसनको कुरा बुझिन्छ, डिफिनेसन पढ्दा सजिलो हुन्छ। पपुलेसन बुझ्यौँ, प्यारामिटर बुझ्यौँ होइन, अनि स्याम्पल र अनि यो टर्मिनोलोजीहरू केही बुझ्यौँ। ल, अब डिफिनेसन, एस्टिमेसन भनेको चाहिँ के हो त? डिफिनेसन सोध्छ है इक्जाममा। Estimation is a process, estimation is a process whereby we select a random sample from a population and use a sample statistics to estimate a population, to estimate a population parameter. मैले लेख्दाखेरि यो बानी भएर पपुलेसन यस्तो लेखाएको छु, सकभर यो नलेख्नु, इक्जाममा चाहिँ पुरा लेख्नु त। मैले यहाँ लेख्दा लेखेँ पनि पुरा लेख्नु। ल, पपुलेसन प्यारामिटर यो तरिकाले एउटा डिफाइन गर्न सकिन्छ। The word estimation is guess of any things, any matter, and by subjects. But in statistical point of view, estimation is guess, estimation is guess of population values from sample. Estimation can be defined as, estimation can be defined as the statistical tool Which is used to predict, which is used to predict or estimate or guess, or estimate or guess, estimate or guess the unknown value of parameter, the unknown value of, the unknown value of, unknown value of parameter, unknown value of parameter.
Never let the concept of being one from one class or the college.
Parameter. Mic off गर्नुहोस् त। The help of sample, evidence and past experience. यो तरिकाले पनि डिफाइन गर्न सकिन्छ। डिफ्रेन्ट डिफ्रेन्ट तरिकाबाट डिफाइन गरेको छ है। तपाईँलाई कुन सजिलो लाग्छ त्यही लेख्दा हुन्छ। अब इक्जाममा अलिकति 2 मार्क्स 3 मार्क्स जतिको सोधेको छ भने टक्क एउटा लाइन मात्र नभएर दुई तिनवटा लाइन तरिकाबाट लाइनमा तपाईँले डिफाइन गर्नुभयो भने अलिक फुल मार्क्स आउन सक्छ है। थ्योरी पनि आउनु भएको हिसाबले त्यो कुरा ख्याल गर्नुहोस्। र अझै तरिका अर्को तरिकाले डिफाइन गर्छु मैले। The process in which we obtain the value of unknown population parameter, unknown population parameter with the help of sample data is estimation. र एस्टिमेसनको डिफिनेसन सोधौँ भने यति लेख्दाखेरि तपाईँलाई के हुन्छ भन्दाखेरि यो चाहिँ एकदमै इनफ हुन्छ, पुग्छ है। अब यसभन्दा पछि अब एस्टिमेसन कुरा बुझिसकेपछि अब यसपछि हाम्रो थ्योरी पोर्सनमा हामीले तपाईँको यो एमपिएमा सेकेन्ड सेमेस्टरको स्ट्याटिस्टिक्समा चाहिँ थ्योरी पोर्सनमा तपाईँले अब यसपछि टाइप्स अफ एस्टिमेसनका कुराहरू आउँछन्, पोइन्ट एस्टिमेसन, इन्टरभल एस्टिमेसनका कुराहरू आउँछन्। एकछिन मैले इङ्क सकेँ। पोइन्ट एस्टिमेसन, इन्टरभल एस्टिमेसनका कुराहरू आउँछन्। अनि त्यसपछि एस्टिमेट भनेको के हो, एस्टिमेटर भनेको के हो, त्यसपछि criteria of good estimate, criteria of good एस्टिमेसनका कुराहरू आउँछन्। त्यहाँनिर चाहिँ तपाईँको अनबायसनेस, सफिसियन्सी, इफिसियन्सी, कन्सिस्टेन्सी चारवटा कुरा तपाईँले पढ्नुपर्छ, त्यो पनि इक्जाममा सोध्न सक्छ है। अब त्यो थ्योरी पोर्सन चाहिँ हामीले जुन साँझको क्लासमा पढ्ने भनेको छौँ, यसभन्दा पछिको थ्योरी पोर्सन चाहिँ मैले लास्टमा पढाउने भनेर छोडेको थिएँ, तपाईँको क्लास छुटेको भएर पहिलो दिनमा मैले डिस्कस गरेका कुराहरू मात्र तपाईँलाई यहाँ सिकाउँछु। अब यसभन्दा पछाडिको थ्योरी पोर्सन चाहिँ हाम्रो जुन साँझको रेगुलर क्लास छ, अब अरू साथीहरू पनि आउनुहुन्छ, त्यतिखेरै तपाईँलाई साँझको क्लासमा मैले के गर्छु त यसभन्दा पछिको टाइप्स अफ एस्टिमेसन लगायतका कुराहरू हाम्रो थ्योरी हो, त्यो पोर्सन चाहिँ हामी के गर्छौँ त साँझको क्लासमा पढ्छौँ। यस पछाडि मैले कहाँ लगेको थिएँ भन्दा न्युमेरिकलमा लगेको थिएँ। अनि यसपछि न्युमेरिकलमा जानुभन्दा पहिला केही टर्मिनोलोजीहरू तपाईँले बुझ्नुपर्छ भनेर मैले एउटा टेबल पनि बनाएको थिएँ है। अब त्यो म के के लेखाएको थिएँ त्यसको बारेमा डिस्कस गरौँ। त्यसपछि टाइप 1 र टाइप 2 को न्युमेरिकल तपाईँको छुटेको भन्नुभएको छ, हामी त्यतापट्टि जान्छौँ है। अब त्यो टाइप 1 टाइप 2 बुझ्नुभन्दा पहिला केही नोटेसनहरू तपाईँले बुझ्नुपर्छ है, सिम्बलहरू बुझ्नुपर्छ। मैले नोट भनेर लेखेँ, पपुलेसन क्यारेक्टर र स्याम्पल क्यारेक्टरको रूपमा हामीले डिफाइन गर्न सक्छौँ। पहिलो छ हाम्रो पपुलेसन साइज। पपुलेसन साइज भनेर आयो भने यसलाई क्यापिटल एलले जनाउने, मैले अस्तिको क्लासमा पनि भनेको थिएँ। दोस्रो अर्को भनेको स्याम्पल साइज भनेर आउन सक्छ, त्यो स्याम्पल साइजलाई हामीले सानो एनले जनाउने, जहिले पनि स्याम्पलको लागि सानोले जनाउने हो। त्यस पछाडि गएर पपुलेसन मिन, पपुलेसन मिन भनेको हाम्रो म्युले जनाउने हो। दोस्रो स्याम्पल मिन, स्याम्पल मिन भनेको यक्स बारले जनाउने हो। तेस्रो के थियो, population standard deviation, population standard डेभिएसनलाई सिग्मा बराबर सिग्मा क्याप एस्टिमेसनमा एस्टिमेटेड गरेको भ्यालु, सो हामीले सिग्मा क्याप युज गर्छौँ। त्यस पछाडि गएर स्याम्पल स्ट्यान्डर्ड डेभिएसन सानो यस, कहिलेकाहीँ यस क्याप पनि अथवा यसैलाई सिग्मा क्याप पनि लेख्ने चलन छ है। अब खासमा मैले यसै राख्छु, standard deviation, sample standard deviation सानो यस। नम्बर 4 पपुलेसन अनि पपुलेसन भेरिएन्स, पपुलेसन भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्ने सिग्मा स्क्वायर हुन्छ। स्याम्पल भेरिएन्स, स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गरेपछि हाम्रो के आउँछ त भन्दा स्याम्पल भेरिएन्स आउँछ। Number 5 population proportion of success, population proportion of success यसलाई क्यापिटल पीले जनाउने। दोस्रो population proportion of failure, population proportion of फेलियरलाई capital क्यूले जनाउने। Sample proportion of success, sample proportion of सक्सेसलाई हाम्रो सानो पीले जनाउने। त्यस पछाडि गएर स्याम्पल प्रपोर्सन अफ फेलियरलाई सानो क्यूले जनाउने। नोट, जहिले पनि सक्सेस र फेलर जोड्दाखेरि हाम्रो टोटल हुन्छ, टोटल प्रोभाबिलिटी 1 हुन्छ। Capital P plus capital Q बराबर हाम्रो टोटल कति हुन्छ त 1 हुन्छ। यो कुरा चाहिँ तपाईँले के गर्नुपर्छ हुन्छ भन्दाखेरि, के गर्नुपर्छ भन्दाखेरि सम्झाउनुपर्छ। अब यति दुईटा कुरा, यति यो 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 चाहिँ जान्नुपर्छ है तपाईँले। र अनि जस्तै पर्पोसनको क्वेसन गर्दाखेरि अस्ति भने थिएँ, पर्पोसनमा कस्तो प्याटर्नको क्वेसन हुन्छ भन्दाखेरि एउटा नयाँ फर्मुला युज हुन्छ पर्पोसनमा, स्मल पी बराबर यक्स बाई एन। त्यो कुरा हामी अहिले टाइप्सकै क्वेसनहरू सल्भ गर्दा पनि गरिसकेका छौँ। मैले अहिले चाहिँ यहाँ भनिराख्नु नपर्ला, त्यो पनि म रिभाइज गरेँ। जस्तै तपाईँले हजारवटा स्याम्पलको रूपमा कुनै इलेक्ट्रिक बल्ब लिएर आउनु भएको थियो, स्याम्पल साइज हो यो, सपोज एन छ, जसमध्ये 200वटा के रहेछन् भन्दा डिफेक्टिभ रहेछन्, के अरे फ्युज भएको रहेछ, फ्युज छन् भने यो 200लाई हामीले यक्स भनेर डिफाइन गर्छौँ। अनि हामीले जहिले पनि स्मल पी बराबर यक्स बाई एन लगाउँछौँ फर्मुला। अनि पी निकालिसके पछाडि यहाँबाट क्यू आउँछ यो रिलेसनबाट होइन। अनि फर्दर हामी कुन टाइपको त्यो अनुसार हामी क्वेसन सल्भ गर्छौँ। पहिलो दिनको क्लासमा मैले एस्टिमेसन भनेको के हो, पपुलेसन प्यारामिटरहरू र स्याम्पलको कुराहरू डिफाइन गर्दै यो कुराहरू सिकाएको थिएँ। त्यस पछाडि अर्को कुरा तपाईँहरूसँग किताब हुनुपर्छ भनेको थिएँ मैले। तपाईँलाई सेन्ट्रलमा पढाउने सरकै किताब हरिभक्त शाहीको यही किताबबाट मैले पढाउँछु भनेको थिएँ। सबैले यही किताब किन्ने, यही किताबबाट नै हामी पढिरहेको छौँ। हरिभक्त शाहीको किताबबाट पढाउँछु, सकभर यो किताब किन्नुहोस्। अब पोसिबल छैन, आउट अफ भ्यालीमा हुनुहुन्न, बाहिर हुनुहुन्छ भने यो किताब सायद नपाउन पनि सक्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँले अरू किताबहरू फलो गर्दा पनि हुन्छ। अब उहाँले यही पढाउनु भएर मैले यही नै तपाईँलाई यसैबाट नै क्वेसनहरू गराउँछु। त्यस पछाडि गएर अर्को भनेको तपाईँसँग यो टेबल हुनु पऱ्यो है, नयाँ हुनुहुन्छ भने यो टेबल किन्नु पऱ्यो है। स्ट्याटिस्टिक्स पढ्नेको अगाडि टेबल हुनु पऱ्यो, यो एउटा किताब हुनु पऱ्यो र क्यालकुलेटर, मैले तिनवटा कुरा गरेको छु। सो यो किताब हुनु पऱ्यो, फाइनेन्सियल एन्ड स्ट्याटिस्टिकल टेबल भनेर भनेको छ अस्मिता पब्लिकेसनको। एउटा टेबल भनेर माग्ने बित्तिकै यही किताब दिनुहुन्छ, 20 रुपियाँ पर्छ, यो किताब एउटा किन्नु। र अब यो एस्टिमेसन च्याप्टरमा मैले अस्ति सुरुको दिनमा चाहिँ टेबल हेर्नको लागि एउटा टेक्निक सिकाएको थिएँ, तर त्यो चाहिँ तपाईँहरूलाई धेरैले गाह्रो मान्नुभयो। पछि प्रोभाबिलिटी डिस्ट्रिब्युसन पढ्दा त चाहिन्छ, तर अब त्यस्तो आएन भने यो टेबलको पेज नम्बर 49मा जानुभयो भने, पेज नम्बर 49मा जानुभयो भने यहाँ भ्यालुजहरू दिएको छ है, यहाँ भ्यालुजहरू दिएको छ। यहाँबाट हामीले टेबलहरू हेर्न जान्छौँ, जान्नेछौँ, सिक्नेछौँ। त्यस कारणले गर्दा यो टेबल एउटा किन्नु पऱ्यो। सुरुको दिनमा हामी यो पनि डिस्कस गरेका थियौँ है। अब मैले यस पछाडि यति बेला बुझाइसकेपछि अनि मैले न्युमेरिकलमा लगेको थिएँ। अब हामी न्युमेरिकलमा जान्छौँ। ल, एस्टिमेसनको न्युमेरिकल जम्मा जम्मी चार टाइपको हुन्छ।
न्युमेरिकल हाम्रो एस्टिमेसनमा जम्मा जम्मी चार टाइपको हुन्छ। त्यो चारवटा क्वेसन अथवा चार टाइपको क्वेसन राम्रोसँग बुझ्नुभयो भने एस्टिमेसन च्याप्टर सकिन्छ है। अब एउटा हाम्रो मिन रिलेटेड हुन्छ भनेको, सरी, पहिला हाम्रो एउटा चाहिँ हाम्रो यसमा एउटा पी भनेको simply confidence in limit, confidence interval भन्छु मैले, कन्फिडेन्स इन्टरभल क्यालकुलेसन गर्ने हुन्छ एउटा। यो टाइपको न्युमेरिकल हुन्छ एउटा। यसभित्र र दुई किसिमको हुन्छ है। त्यस पछाडि अर्को भनेको स्याम्पल साइज डिटरमाइन गर्ने क्वेसन हुन्छ। स्याम्पल साइज डिटरमाइन गर्ने हुन्छ र यो स्याम्पल साइज डिटरमाइन गर्ने क्वेसन पनि दुई किसिमको हुन्छ। एउटा हुन्छ मिन, एउटा हुन्छ हाम्रो पपुलेसन मिन भनेको सिम्पली मिन रिलेटेड भनौँ, मिन रिलेटेड हुन्छ। मिन रिलेटेडमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ पपुलेसन मिन म्यु क्यालकुलेट गर्ने, म्यु क्यालकुलेट गर्ने हुन्छ। दोस्रो प्रपोर्सन रिलेटेड हुन्छ, जुन पपुलेसन प्रपोर्सन क्यालकुलेसन गर्ने हुन्छ। पपुलेसन प्रपोर्सन क्यालकुलेट गर्ने भनेको, पपुलेसन प्रपोर्सन क्यालकुलेट गर्ने भनेको पी क्यालकुलेसन, पी बराबरको फर्मुला लगाउने वाला। यहाँ चाहिँ पपुलेसन मिन क्यालकुलेट गर्ने भनेको म्यु बराबरको फर्मुला लगाउने वाला है। दुईटा जुन चाहिँ त्यो लिमिट निकाल्ने हो खासमा, यो दुईटा टाइपको क्वेसन हामीले यहाँ पढ्छौँ। यो यसलाई मैले टाइप 1 भनेको थिएँ, यो हाम्रो टाइप 2 क्वेसन भयो। दोस्रो स्याम्पल साइज डिटरमाइन गर्ने एउटा मिन रिलेटेड हुन्छ र अर्को के हुन्छ, प्रपोर्सन रिलेटेड हुन्छ। चार टाइपको न्युमेरिकल हुन्छ। यसो भन्दै गर्दाखेरि दिमागमा एउटा क्वेसन उब्जनु पर्ने, तपाईँको दिमागमा एउटा क्वेसन आउनुपर्ने, मिनको क्वेसन र प्रपोर्सनको क्वेसन कसरी छुट्याउने भन्ने आउनुपर्ने। हुन त पढिसक्नु भएको छ तपाईँले होइन, त्यही भएर तपाईँलाई आइसक्छ, किन भन्दा टाइप 3 टाइप 4 को क्लासमा तपाईँ बसिसक्नु भएको छ। नोट भनेर मैले लेख्छु यहाँ, यदि हामीलाई प्रश्नले स्ट्यान्डर्ड डेभिएसन दिएमा त्यो प्रश्न मिन रिलेटेड हो भने प्रश्नमा स्ट्यान्डर्ड डेभिएसन नदिएमा त्यो प्रश्न प्रपोर्सन रिलेटेड हो, प्रपोर्सन रिलेटेड हो भनेर हामीले बुझ्नुपर्छ। यो सबैभन्दा संसारको सबभन्दा सजिलो ट्रिक यही हो है। कहिलेकाहीँ अब रेसियो हेर्ने, पर्सेन्टेज दियो भने प्रपोर्सन भनेर कतिपय क्लासहरूमा युट्युब च्यानलहरूमा तपाईँले भेट्नुहुन्छ होइन। त्यो चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँलाई पर्सेन्टेज प्रपोर्सन भन्ने शब्द लुकाइदियो भने त्यतिखेर चाहिँ क्वेसन छुट्याउन गाह्रो पर्छ। त्यही भएर संसारको सबभन्दा बेस्ट ट्रिक मलाई लागेको ट्रिक के हो भन्दाखेरि मैले सबैलाई यही नै सजेस्ट गर्छु, यदि हामीले चाहिँ क्वेसन पढ्ने, क्वेसन पढ्दा स्ट्यान्डर्ड डेभिएसन छ भने त्यो प्रश्न मिनको हुन्छ, मिन रिलेटेड भयो। यहाँ पनि त्यसै गरी छुट्याउने, यहाँ पनि त्यसै गरी छुट्याउने। यदि हामीलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन दिएको छैन भने त्यस्तो बेलामा चाहिँ हामीले के गर्ने त, हाम्रो प्रपोर्सन हो भनेर बुझ्ने। अनि यो स्ट्यान्डर्ड डेभिएसन चाहिँ चाहे स्याम्पल स्ट्यान्डर्ड डेभिएसन होस्, चाहे पपुलेसन स्ट्यान्डर्ड डेभिएसन होस्, जेसुकै भए पनि यदि स्ट्यान्डर्ड डेभिएसन छ भने त्यो प्रश्न के हुन्छ त भन्दा मिन रिलेटेड हुन्छ भन्ने कुरा चाहिँ तपाईँले दिमागमा राख्नुपर्छ होइन। अब यहाँ साथीहरू भर्खर आउनु भएको छ, अब उहाँहरूले पहिला पनि क्लास छुट्याएको, अहिले पनि छुट्याएको, भर्खर आउनु भएको छ भने उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब मैले मेटेँ सर। ल, यति कुरा गरिसके पछाडि अब टेबल हेर्नको लागि, अब टेबल हेर्ने कुरा मैले गराएको थिएँ यसभन्दा अघिल्लो क्लासमा, टेबल हेर्न सिकाएको थिएँ होइन। अब त्यो टेबल हेर्न सिकाउँदाखेरि चाहिँ धेरैलाई गाह्रो लागेको मैले पाएँ होइन मेथडहरू। अब त्यही पनि एउटा मेथड त म सिकाउँला, तर यहाँ मैले सिकाइनँ, पछि तपाईँलाई प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढ्दा नर्मल डिस्ट्रिब्युसनमा चाहिन्छ, मैले त्यतिखेर नै सिकाउँछु। अहिलेलाई मैले तपाईँलाई गाह्रो मानिनँ है, अहिले त्यो गाह्रो मानिनँ। मैले केही भ्यालुहरू लेखाउँछु टेबलमा। अब यो तपाईँको जस्तै यो टेबल लिएर जान पाइन्छ इक्जाममा, बेसिक कुरा है। यो टेबल तपाईँहरूले लिएर जान पाउनुहुन्छ है, अनि घोक्ने होइन, टेबलको भ्यालु घोक्ने होइन। यो टेबलमा हेर्नुभयो भने, जस्तै यो टेबल हेर्नुभयो भने पेज नम्बर 49 मा छ, हेर्नुभयो भने टेबल हेर्दाखेरि एस्टिमेसन र नर्मल डिस्ट्रिब्युसनको टेबल एउटै हेर्ने हो। एरिया अन्डर नर्मल कर्भ भनेको छ। यसको तलपट्टि जानुभयो भने यहाँनिर लेभल अफ सिग्निफिकेन्स अल्फा अनि क्रिटिकल भ्यालु जेड अल्फा अनि तल टु टेल टेस्ट भनेर भनेको छ, 1%, 5%, 10% भनेको छ। एस्टिमेसनमा जहिले पनि टु टेल हेर्ने हो। एस्टिमेसनमा के हेर्ने अरे? जहिले पनि टु टेल हेर्ने हो। टु टेल टेस्टमा 1% हुँदा जेडको भ्यालु 2.575, 5% हेर्दाखेरि 1.96 र 10%मा हेर्दाखेरि 1.645 यसरी हामीलाई दिएको छ। जस्तै क्वेसनमा तपाईँलाई के भनेर दिन्छ भन्दाखेरि टेबल हेर्ने तरिका, टेबल हेर्ने तरिका, टेबल हेर्ने तरिका ध्यान दिनुहोस्। पहिलो जस्तै तपाईँलाई कहिलेकाहीँ क्वेसनमा चाहिँ, जस्तै क्वेसनमा तपाईँलाई के भनिदिन सक्छ भन्दाखेरि 90% confidence, 90% confidence level or interval भन्न सक्छ, लेभल भन्छ प्रायः। 90% कन्फिडेन्स लेभल भनौँ भने त्यो दिएको कन्फिडेन्स लेभललाई 100बाट घटाइदिने हो भने, 100 पर्सेन्टेजबाट घटाइदिने हो भने 10% आउँछ। यो 10% भनेको चाहिँ के हो त भन्दा, यो 10%लाई हामी के भन्छौँ त भन्दा लेभल अफ सिग्निफिकेन्स भन्छौँ। कहिलेकाहीँ तपाईँलाई 10% नभने पर्सेन्टेजमा 10 अपन 100 गर्दाखेरि आउने रिजल्ट जिरो पोइन्ट कति वान दिन सक्छ। यो 0.1 दियो भने चाहिँ त्यो 10% हो भन्ने बुझ्नुपर्छ। 0.01 दियो भने 1% भन्ने बुझ्नुपर्छ। 0.95 दियो भने 95 कन्फिडेन्स लेभल दियो भने चाहिँ त्यो 95% भन्ने बुझ्नुपर्छ। मैले के भनिरहेको छु भन्दाखेरि तपाईँलाई क्वेसनले 90% कन्फिडेन्स लेभल भन्यो भने 100%बाट गिभन कन्फिडेन्स लेभल घटाउँदाखेरि आउने रिजल्टलाई हामीले लेभल अफ सिग्निफिकेन्स अल्फा भन्छौँ कि लेभल अफ सिग्निफिकेन्स अल्फा बराबर 10% यसरी लेख्छौँ। खासमा यो लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको probability of type first error हो, जुन हामी हाइपोथेसिसमा डिस्कस गर्छौँ। प्रोभाबिलिटी अफ टाइप फर्स्ट इररलाई नै हामीले लेभल अफ सिग्निफिकेन्स अल्फा भन्ने हो। अब कहिलेकाहीँ तपाईँलाई इक्जाममा क्वेसन सोध्न सक्नुहुन्छ, पर्सि 17 गतेको इन्टरनलमा पनि तपाईँलाई सरले हाइपोथेसिसबाट हाइपोथेसिसको डिफिनेसन अनि टाइप्स अफ हाइपोथेसिस होइन, नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस होइन, अब त कम्पोजिट अब कसरी हामी डिफाइन गर्ने भन्ने कुरा हो। त्यस पछाडि गएर चाहिँ तपाईँको type first error, type second इररका डिफिनेसनहरू सुन्न सक्नुहुन्छ। अनि त्यही टाइप फर्स्ट इररकै प्रोभाबिलिटीलाई फेरि लेभल अफ सिग्निफिकेन्स अल्फा भनेर भन्छौँ। अनि 1 माइनस बिटा आउन सक्छ, त्यो भनेको पावर अफ टेस्ट हो। त्यो तपाईँलाई चाहिँदैन होला सायद होइन, उताको मेजर स्ट्याटको कुरा यहाँ चाहिँदैन, बेसी कुराहरू आउला इक्जाममा। सो 10% कन्फिडेन्स लेभल भन्यो भने चाहिँ त्यो भनेको 100%बाट गिभन कन्फिडेन्स लेभल घटाउने हो भने आउने रिजल्टलाई हामी के भन्छौँ? लेभल अफ सिग्निफिकेन्स अल्फा भन्छौँ। एउटा 10% हुनसक्छ, एउटा भनेको 95% दिन्छ। यो भनेको के हो त? 100बाट घटाउने, 100% माइनस 95% गर्दाखेरि कति आउँदो रहेछ? 5% अल्फा। यो भनेको लेभल अफ सिग्निफिकेन्स अर्थात् type first error, probability of type first error, type first error मात्र होइन, probability of type first error. So अर्को भनेको तपाईँलाई के दिन सक्छ भन्दाखेरि चाहिँ 96% कन्फिडेन्स लेभल। यो भनेको 100 पर्सेन्टेजबाट 96% घटाइदिनुहोस्, 4% आउँछ है। त्यस पछाडि गएर नम्बर 5मा 98%। धेरै इक्जाममा के सोध्छ म त्यही लेख्दैछु ल, हुन त अरूको पनि हुन्छ, बढी त्यही सोध्छ। र अन्तिममा 99%, पाँचवटा। तपाईँको यो टेबलमा 100% माइनस 99% त्यो भनेको 1%। यो टेबलमा हेर्नुभयो भने के छ भन्दा राम्रोसँग ध्यान दिनुहोस् है। जस्तै हामीलाई चाहिँ क्वेसनले तपाईँलाई कन्फिडेन्स लेभल अथवा लेभल अफ सिग्निफिकेन्स अल्फा दिन्छ क्या, त्यतिखेर हामीले जेडको भ्यालु चाहिन्छ। अब जेडको भ्यालु यो किताब फलो गर्ने हो, तपाईँ त अब यो किताब लान पाउनुहुन्छ नि त। अनि यो किताबमा चाहिँ तपाईँको 1%को भ्यालु, 5%को भ्यालु र 10%को भ्यालु पो छ त होइन, देखिए चाहिँ छैन, आएन नि होइन, किन यस्तो भयो? ल है, ल तर यो नजिक आएपछि देखाउँदैन, ल ठिक छ। सो 1%, 5% र 10%को मात्रै भ्यालु छ कि यहाँनिर हेर्नुभयो भने होइन। अब तपाईँलाई जस्तै 1%, जस्तै 1%को भ्यालु छ त्यहाँ हेर्नुभयो भने जहिले पनि टु टेलमा हेर्ने, यो किताबको टु टेलमा हेर्ने, त्यहाँ one tail right tail left tail छ, त्यो राइट टेल लेफ्ट टेल यहाँ चाहिँदैन, हाइपोथेसिसमा चाहिने हो होइन। अनि हाम्रो चाहिँ जस्तो 1%, यो यताको लेभल अफ सिग्निफिकेन्स 1% हुँदाखेरिको त्यहाँ भ्यालु छ 2.575 दिएको छ होइन। त्यस पछाडि गएर 5% हुँदाखेरिको दिएको छ, 5%को जेड भ्यालु है, यो भनेको जेड भ्यालु है, 5%को छ, 5%को भनेको चाहिँ 1.96 छ। अनि त्यस पछाडि 10%को छ, 10%को चाहिँ कति छ भन्दाखेरि 1.645 छ। अब तपाईँलाई इक्जाममा क्वेसन सोद्धाखेरि त तपाईँलाई खालि 1%, 5% र 10%को मात्र सोध्ने होइन, कहिलेकाहीँ तपाईँलाई 2%, 4% पनि सोध्न सक्छ, अथवा तपाईँलाई कहिलेकाहीँ 96%, 98%को पनि सोध्न सक्छ। त्यस्तो बेलामा त तपाईँले यहाँ सर्टकट मेथडमा तपाईँको टेबलमा भ्यालु छैन कि त पुरै एउटा मेथड छ, अस्ति सिकाएको मेथड फलो गर्नु पऱ्यो, त्यो चाहिँ तपाईँहरूले धेरै गाह्रो मान्नुभयो होइन। अब अहिले यो एस्टिमेसन च्याप्टरका लागि चाहिँ यो भ्यालुहरू चाहिँ त्यही टेबलमा किनिसकेपछि त्यही टेबलमा लेख्नुहोस्। त्यही टेबलमा 10% हुँदाखेरि यो छ भने, 5% हुँदाखेरि यो छ भने, अब 4% हुँदाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 4% हुँदाखेरि 2.05 हुन्छ, यो लेख्नुहोस्। त्यस पछाडि गएर 2% हुँदाखेरि 2.33 हुन्छ। हो, यो चाहिँ किताबमा छैन तपाईँको त्यो टेबलमा, सर्टकटमा यो चाहिँ थप्नुहोस् दुईवटा कुरा है टेबलमा। अब के गर्ने त भन्दाखेरि जस्तै क्वेसन आयो, क्वेसनमा चाहिँ 10% आयो भने सिधै 1.645 जेडको भ्यालु भनेर बुझ्ने, 95% आयो भने जेडको भ्यालु 1.96 भनेर बुझ्ने। यसरी यो चाहिँ तपाईँले टेबल हेर्न चाहिँ के गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ है। के छ यहाँसम्म केही कन्फ्युजन छ? 11जनाले नपढ्नु भएको हो त पहिलो दिन, मैले मेटेँ है यो। मैले पहिलो दिन चाहिँ त्यहाँ टेबल हेर्न सिकाएको थिएँ, त्यो अलिक गाह्रो मान्नुभयो, डाइरेक्ट राख्नु अहिलेलाई एस्टिमेसनमा केही हुन्न। पछि प्रोबाबिलिटी डिस्ट्रिब्युसन यानि कि नर्मल डिस्ट्रिब्युसन पढ्दाखेरि चाहिँ त्यो चाहिन्छ जसो पनि, अब त्यतिखेर सिकाउँला, अहिले गाह्रो मैले गराएन है। ल अब न्युमेरिकल टाइप 1 है। न्युमेरिकल टाइप 1 को पहिला फर्मुला है, फर्मुला पहिलो फर्मुला छ म्यु बराबर x bar plus minus z into के थियो फर्मुला मैले चाहिँ बिर्सेँ, sigma cap upon root over n भन्ने थियो, यो फर्मुला थियो एउटा। दोस्रो म्यु बराबर x bar plus minus z into sigma cap upon root over n whole root over capital N माइनसको small n divided by capital N माइनसको 1। यदि क्यापिटल एन दिएमा यो फर्मुला हुन्छ है। अनि जहिले पनि यो जुन मैले यहाँनिर यसरी मैले यहाँ राखेको छु नि घेरो लाएर, यो जुन घेरो लाएर राखेको छु नि, यो घेरो लाएर राखेको के हो त भन्दाखेरि यो भनेको स्ट्यान्डर्ड इरर अफ यक्स बारको फर्मुला हो। यो भनेको standard error of x bar. हजुर के भन्दै हुनुहुन्छ भन्नु त?
टाइप 1, टाइप 2, टाइप 4 क्वेसन चाहिँ कसरी डिफ्रेन्सिएट गर्ने?
म गराउँछु, नआत्तिनु न। बल्ल टाइप वानमा आउँछौँ, टाइप वान क्वेसन गर्छौँ, त्यसपछि थाहा भइहाल्नुहुन्छ। एकछिन वेट गर्नुहोस् है। टाइप थ्री र टाइप फोर त तपाईँले बुझिहाल्नुभयो नि। टाइप थ्री र टाइप फोर भनेको त के गर्ने हो? स्याम्पल साइज निकाल्ने। How many, how large जसरी क्वेसन सोधेको थियो नि हिजो अस्तिको क्वेसनमा, होइन? त्यो भनेको स्याम्पल साइज डिटर्माइन गर्ने क्वेसन भयो। त्यो त चिनिहाल्नुहुन्छ। टाइप थ्री, टाइप फोर चिन्नु होइन र हिजो? स्याम्पल साइज डिटर्माइन गरेपछि भनेपछि त्यो त चिन्नुभयो होला। अनि स्याम्पल साइज भनेपछि स्याम्पल साइजभित्र जाँदाखेरि अब मिनको कि प्रपोर्सनको भन्ने कुरा स्ट्यान्डर्ड डेभिएसन हेरिन्छ है। ल, नआत्तिनु, सकिन्छ। ल, अब त्यस पछाडि सुन्नुहोस् है, अरू कहिलेकाहीँ सुन्नुहोस् है एकछिन, कहिलेकाहीँ यो सिग्मा क्याप नहुन पनि सक्छ। भनेको जस्तै खासमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तै यो सिग्मा भनेको त खासमा त के हो थाहा छ नि तपाईँलाई? पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो, होइन? अहिलेको नोटेसन हेर्नुभयो भने। अनि त्यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नदिएर कहिलेकाहीँ तपाईँलाई के दिन सक्छ? स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिन सक्छ कि। अब यो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दियो भने त सानो यस हो। हो, सिग्मा हुँदाखेरि यहाँ के राख्ने? सिग्मा राख्ने हो। यस हुँदाखेरि यहाँ के राख्ने हो त? यस राख्ने हो। ध्यान दिनुहोस् है, सिग्मा हुँदाखेरि सिग्मा क्याप, यस हुँदाखेरि यस क्याप। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै बेला चाहिँ एस्टिमेसनमा चाहिँ कुनै कुनै किताबमा के गरेको भेटिन्छ भन्दाखेरि त्यही यस बराबर नै सिग्मा क्याप भनेर राखेर अनि यो भ्यालु लेखेर अनि त्यही सिग्मा क्यापै युज गरेको पनि भेटिन्छ। Your choice, तपाईँले जुन मन लाग्छ त्यही गर्न सक्नुहुन्छ। यसै राख्दाखेरि पनि बिग्रने चाहिँ होइन, सिग्मा क्यापै राख्दाखेरि पनि बिग्रने चाहिँ होइन। अब तपाईँलाई सरको किताबको फलो गर्नुहुन्छ भन्नुहुन्छ भने अब त्यही सरले जसरी गराउनु भएको छ त्यही गर्नु भनेको चाहिँ सिग्मा क्यापै राख्नु भएको छ होला। होइन भने खासमा चाहिँ के हुन्छ भन्दाखेरि अब एस्टिमेटेड भएको हिसाबले हो यहाँ, होइन? नत्र भने खासमा चाहिँ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन यस छ भने यस राख्ने, सिग्मा छ भने सिग्मा राख्ने है। अनि एस्टिमेटेड गरेको भएर यसलाई नै हामीले सिग्मा क्यापको रूपमा पनि डिफाइन गर्न सक्छौँ। त्यो लेखेर पहिला फेरि डिफाइन चाहिँ गर्नुपर्छ। सुरुमा माथिमा गिभन लेख्दा जो के गर्ने त? स्याम्पल स्ट्यान्डर्ड डेभिएसन यस बराबर सिग्मा क्याप बराबर भनेर भ्यालु लेख्यो भने सिग्मा क्याप राख्ने। माथि यसरी डिफाइन गरेको छैन भने त्यस्तो बेलामा चाहिँ तपाईँले यस मात्र लेख्नु भएको छ भने चाहिँ यहाँ यस राख्ने, अरू सबै एउटै हुने भयो। अर्को कुरा यसैमा तपाईँलाई चाहिँ यो मैले जुन यो घेरा बनाएर राखेको छु नि, यो भनेको स्ट्यान्डर्ड इरर हो। तपाईँलाई कहिलेकाहीँ स्ट्यान्डर्ड इरर क्यालकुलेट गर भन्न सक्छ। स्ट्यान्डर्ड इरर भनौँ भने, स्ट्यान्डर्ड इरर अफ मिन भनौँ भने X bar, standard error of mean भन्छ यसलाई, यक्स बार बराबर हाम्रो यो फर्मुला हुन्छ अनि यो फर्मुला हुन्छ। अब यो फर्मुला कतिखेर युज गर्ने, यो फर्मुला कतिखेर युज गर्ने, अथवा ओभरअल यो फर्मुला कतिखेर युज गर्ने, यो फर्मुला कतिखेर युज गर्ने भन्दा यदि क्यापिटल यन दिएको अवस्था छ भने यो फर्मुला युज गर्नु पर्यो पुरै। क्यापिटल यन दिएको छैन भने माथिपट्टिको फर्मुला युज गर्नु पर्यो। कुरा क्लियर छ? क्यापिटल यन दियो भने यो पुरै फर्मुला युज गर्नु पर्यो तलको, क्यापिटल यन दियो भने माथिको फर्मुला युज गर्नु। अनि तपाईँले यो लिमिट निकाल्दाखेरि मात्रै, अथवा तपाईँलाई चाहिँ standard error of X bar भन्यो भने क्यापिटल यन दिएको बेलामा चाहिँ यो फर्मुला युज गर्नु पर्यो स्ट्यान्डर्ड इररको लागि चाहिँ, अनि क्यापिटल यन नदिएको बेला चाहिँ स्ट्यान्डर्ड इरर चाहिँ यो फर्मुला युज गर्नु। दुईवटा कुरा यो। ल, यो हाम्रो फर्मुला हो, टाइप वानको फर्मुला। ल, अब एउटा क्वेसन गरौँ, अनि क्वेसन गरेपछि धेरै कुरा बुझिन्छ होला है। अब आज क्वेसन नगरौँ, यति गरौँ, भोलि गरौँला है। के हुन्छ भन्नु त, धेरै हुन्छ कि क्वेसन हामी भोलि गरौँला, आज यति गरौँ, मजाले भ्याइन्छ है। ल, अब कोही साथीहरू
भोलि त इक्जाम छ सर, फेरि भोलि त इक्जाम छ फेरि।
के को इक्जाम छ भोलि?
भोलिदेखि सुरु हो नि त सर।
बिहानमा पढ्न भ्याइँदैन?
भ्याइन्न।
बेलुका इक्जाम हो हाम्रो त।
कोहीको बेलुका छ, कोहीको बिहान छ। भनेपछि के गर्ने त? आज बिदा हो त?
बेलुका 9:30को त भ्याउँछु कि बिहानको चाहिँ भ्याउँदैन।
आज बिदा छ सर, आज अब दिउँसोतिर गरे नि भयो, अलि पछितिर।
ल ठिक छ, त्यसो भए दिउँसो गरौँला नि त, ग्रुपमा सल्लाह गरौँला। फेरि अफिस जाने हुनुहुन्छ होला होइन, अब सबै त अब रेकर्ड हेर्ने त्यस्तो भयो भने दिउँसो गरौँला ल। दिउँसो आज कति बजे खाली छु म?
आज बिदै हो दिउँसो अफिस पनि।
ए अँ, बिदै पनि हो। ल, 2 बजेदेखि पढाउँ न, 2देखि 3 बजे है। सम्झाउनु है तपाईँले, मैले बिर्सिन सक्छु। दिउँसो 2 बजेदेखि 3 बजे है त, दिउँसो 2देखि 3। ल, कोही साथीहरू छुट्नु भएको छ क्लास जोइन गर्न भने यसो खबर गर्नुहोस् होइन, पालपालीहरूलाई कन्टिन्यू गर्न भन्नुहोस्। ल, यसको रेकर्डिङ चाहिँ मैले प्रोभाइड गरिदिन्छु तपाईँलाई आज।
ल, आज यति गरौँ, अहिले धेरै हुन्छ होला। दिउँसोसम्म यति पढ्नुहोस्, त्यस पछाडि क्वेसनहरू हामी दिउँसो गरौँला।
सर, रेकर्डिङहरू चाहिँ राखिदिइहाल्नुहोस् न।
किन भन्दा यहाँ ल, म राखिदिइहाल्छु, मिलाउँछु। ल ल, thank you everyone.